नमस्कार दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीमा 2038 सालमा आबद्ध भएर माओवादी सशस्त्र द्वन्द्वबाट नेपालको राजनीतिमा उदाएका नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल पटक पटक प्रधानमन्त्री बन्न सफल भए। उथल पुथलको राजनीति गर्दै शासन सत्ताको केन्द्रमा रहेका दाहाल आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा चुकेका छन्। यो निर्वाचनमा पुराना दलहरू बीच भएको मोर्चाबन्दीमा उनी अटाएनन्। फलस्वरूप राष्ट्रिय सभामा एकै पटक 9वटा सिट गुमाउँदैछन्। यतिखेर उनी राजनीतिक जीवनकै सबैभन्दा कमजोर क्षणमा आइपुगेका हुन्। जेनजी आन्दोलनबाट धर्माएका पुराना राजनीतिक दलहरू महागठबन्धन गरेर प्रतिनिधि सभा निर्वाचनमा भाग लिने संकेत देखिएको बेला दाहाल काङ्ग्रेस, एमाले र जनता समाजवादी पार्टीको मोर्चाबन्दीमा अटाउन सकेन। यो नै उनको राजनीतिक अन्त्यको कारण बन्ने आकलन भइरहेको छ। अब प्रश्न उठ्छ, के दाहाल पुराना दलको महागठबन्धनमा वा वैकल्पिक महाशक्ति वा अन्य कुनै गठबन्धन गरेर प्रतिनिधि सभा निर्वाचनमा पुनरागमन गर्न सक्ला? यहीबाट उनको राजनीतिक अन्त्य हुन्छ? आउनुस्, आजको भिडियोमा हामी यही विषय गहिरिएर सम्झौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो हेरेर तपाई आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई हौसला प्रदान गरिदिनु होला। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनु होला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। हाम्रो फेसबुक पेज, टिकटक, एक्स, इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनु होला। पुष्पकमल दाहाल नेपाली राजनीतिमा सशस्त्र विद्रोहबाट उदाएका सबैभन्दा शक्तिशाली पात्रमध्ये एक नाम हो। माओवादी द्वन्द्व, शान्ति प्रक्रिया, संविधान निर्माण र सत्ता समीकरणका हरेक निर्णायक मोडमा दाहाल केन्द्रमै रहे। उनी 3 पटक देशको प्रधानमन्त्री बने। राजनीतिक अस्थिरतालाई आफ्नो सामर्थ्यमा बदल्दै सत्ता सन्तुलनको किङ मेकर बनिरहे। जेनजी आन्दोलनपछि इतिहासमै पहिलो पटक धेरै कम्युनिस्ट पार्टी घटक समूहलाई एकीकृत गरेर नेपाली कम्युनिस्ट पार्टीको निर्माण गरेर शक्ति सञ्चय गरे। तर आज आसन्न राष्ट्रिय सभा सदस्य निर्वाचनले नेपाली कम्युनिस्ट पार्टीका संयोजक दाहाललाई पहिलो पटक स्पष्ट रूपमा किनारामा पुर्याइदिएको छ। राष्ट्रिय सभा निर्वाचनमा पुराना दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र जनता समाजवादी पार्टी बीच बनेको मोर्चाबन्दीमा पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी अटाएनन्। परिणाम एकै पटक 9वटा सिट गुमाउँदै नेकपा राष्ट्रिय सभामा कमजोर हुँदैछ। यो केवल सिटको हार होइन, यो राजनीतिक संकेत हो। दाहाल आज आफ्नो राजनीतिक जीवनकै सबैभन्दा कमजोर क्षणमा उभिएका छन्। जेनजी आन्दोलनपछि कमजोर भएका पुराना राजनीतिक शक्तिहरू अब प्रतिनिधि सभा निर्वाचन लक्षित महागठबन्धनको तयारीमा छन्। तर यही महागठबन्धनमा दाहाल समेटिन सकेनन्। कास्की जिल्लाको सुन्दर सहर पोखरा, 2011 साल मङ्सिर 26 गते विशुद्ध ब्राह्मण परिवारमा जन्मिएका घनश्याम दाहाल, जो पछि पुष्पकमल दाहाल प्रचण्ड बने। 2033 सालमा म्याट्रिक परीक्षा दिएपछि पुष्पकमल दाहाल नामले राजनीतिक परिचय बनाएका उनी पाटन संयुक्त क्याम्पसबाट आइएससी, रामपुर कृषि क्याम्पसबाट बीएससी एजी र स्नातकोत्तर गरे। युवा अवस्था गरिबी, सङ्घर्ष र अस्थिरताले भरिएको थियो। गोर्खाको आरुघाटमा अध्यापन, जाजरकोटमा अमेरिकन एजेन्सीद्वारा सञ्चालित ग्रामीण विकास परियोजनामा काम। यही क्रममा उनले समाजको कठोर यथार्थ देखे र 2035 सालमा कम्युनिस्ट आन्दोलनमा सहभागी भई पुरै भूमिगत राजनीतिक जीवनको सुरुवात गरे। 2038 सालमा नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध भएका उनी 2046 सालमा नेपाल कम्युनिस्ट पार्टी मसालको महासचिव बने। त्यसपछि पार्टी एकता गरेर बनेको नेकपा एकता केन्द्रको महामन्त्री दाहाल 2051 सालमा गठित नेकपा माओवादीको महामन्त्री हुँदै 2057 सालमा अध्यक्ष बने र यही नेतृत्वमा सुरु भयो नेपाली इतिहासकै सबैभन्दा ठूलो सशस्त्र द्वन्द्व। यो 10 वर्षे युद्धले 19,000को ज्यान लियो, राज्य संरचनामा गहिरो धक्का लाग्यो र 2062 साल मङ्सिर 7 गते विस्तृत शान्ति सम्झौता गरेर सशस्त्र युद्धलाई विराम दिए। 2063 साल दाहाल सार्वजनिक राजनीतिमा प्रवेश गरेको दिन। 2064 साल पहिलो संविधान सभा निर्वाचन काठमाडौँ 10बाट निर्वाचित। त्यसपछि सिराहा क्षेत्र 4, चितवन 3, 2079मा गोर्खा क्षेत्र 2बाट निर्वाचित भए। 2065, 2073 र 2079मा गरी 3 पटक प्रधानमन्त्री बन्न सफल भए। युद्धबाट सत्ता सडकबाट सिंहदरबार। दाहालको यो यात्रा नेपाली राजनीतिमा अद्वितीय रह्यो। तर दाहालको राजनीति सधैँ स्थायित्वमा टिकेन। उनी सधैँ समीकरणमा टिके। 2080 साल फाल्गुन 21 गते काङ्ग्रेससँग गठबन्धन तोडेर एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीसँग नयाँ समीकरण बनाए। त्यति बेला दाहालले भनेका थिए, म नमर्दासम्म देशमा उथलपुथल भइराख्छ। यो वाक्य दाहालको राजनीतिक आत्मविश्वासको प्रतिनिधि थियो। तर आज परिस्थिति उल्टिएको छ। जेनजी आन्दोलनले पुराना दलहरूको जग हल्लाइदियो। सत्तामा हालीमोहाली गर्दै आएका दलहरू एकैपटक जनविश्वास गुमाउन पुगे। तर परिस्थिति बुझ्न माहिर खेलाडी दाहालले तत्काल छरिएर रहेका कम्युनिस्ट पार्टी घटक र समूहहरूलाई एकीकृत गरेर नेपाली कम्युनिस्ट पार्टी बनाए र पुनः शक्ति र सामर्थ्य बटुल्ने प्रयास गरे। तर यतिखेर उनको राजनीतिमा तिलस्मी जादु चलेको देखिएन। राष्ट्रिय सभा निर्वाचन, पुराना दलहरूको मोर्चाबन्दी, काङ्ग्रेस, एमाले र जसपाको समीकरण, त्यही समीकरणमा दाहाल अटाएन। नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व गरेका दाहालको पार्टीले एकैपटक 9 सिट गुमाउँदै राष्ट्रिय सभामा कमजोर बन्दैछ। यो केवल सिट संख्या घट्नु होइन, यो संकेत हो, दाहाल अब राजनीतिक अनिवार्यता रहेन। जेनजी आन्दोलनले पुराना दललाई डरायो, त्यसको प्रतिक्रियामा महागठबन्धन बन्दैछ। तर यही महागठबन्धनमा सहभागी हुनबाट दाहाल वञ्चित देखिएका छन्। एक समय सबैका लागि आवश्यक किङ मेकर आज सबैका लागि असहज पात्र बन्दैछ। उनको शक्ति सत्ता कब्जा गर्ने होइन, सत्ता हलाउने थियो। तर जब सत्ता नै उनी बिना स्थिर हुन थाल्छ, त्यति बेला उथलपुथलको राजनीति अर्थहीन बन्छ। आज दाहालसँग न सशक्त संगठन छ, न निर्णायक जनलहर, न स्थायी गठबन्धन। उनले भनेको उथलपुथल आज थामिएको जस्तो देखिन्छ। काङ्ग्रेस, एमाले र जसपा बीचको मोर्चाबन्दीले दाहाललाई न पुरानो शक्तिको प्रतिनिधि मानियो, न नयाँ राजनीतिक विकल्पको। यहीबाट दाहालको संकट सुरु भएको छ। एक समय सबै पक्षका लागि आवश्यक शक्ति मानिएका दाहाल आज सबैका लागि जोखिम बन्न पुगेका छन्। काङ्ग्रेसका लागि अविश्वसनीय, एमालेका लागि प्रतिस्पर्धी र अविश्वस्त, मधेसवादी दलका लागि अस्थायी साझेदार र वैकल्पिक शक्तिका लागि पुरानो प्रणालीको अनुहार। यही कारण दाहाल न पुराना दलको महागठबन्धनमा अटाए, न वैकल्पिक शक्तिको केन्द्र बने। अब प्रश्न एउटै छ, के पुष्पकमल दाहालको उथलपुथलको शक्ति सकियो? के यो उनको राजनीतिक यात्राको अन्तिम अध्याय हो? फेरि असफलताबाटै उदाउने दाहालको पुनरागमन बाँकी छ। इतिहासले देखाएको छ, दाहाल कहिल्यै सहज बाटोबाट फर्किएका छैनन्। तर प्रश्न अझै बाँकी छ, के दाहाल अन्तिम पटक राजनीतिक पुनरागमन गर्न सक्छन्? त्यसको तीन सम्भावना देखिन्छन्। पहिलो, पुराना दलकै महागठबन्धनमा ढिलो भए पनि समेटिने प्रयास, तर यसमा दाहालको हैसियत निर्णायक होइन, पूरक मात्रै हुनेछ। दोस्रो, वैकल्पिक महाशक्तिसँग नयाँ समीकरण, तर जेनजी आन्दोलनको मर्म र भावनासँग दाहालको राजनीतिक इतिहास ठोकिन्छ, मेल खाँदैन। तेस्रो, स्वतन्त्र माओवादी धार र बाँकी रहेका वैकल्पिक शक्तिहरूलाई फेरि पुनर्गठन, तर कमजोर संगठन, सीमित जनाधार, संसाधनको अभाव र उनको आफैलाई सत्ता केन्द्रमा राख्ने महत्वाकांक्षाले यो बाटो कठिन छ। यसैले राजनीतिक वृत्तमा एउटा गम्भीर आकलन सुरु भएको छ। के यही क्षण पुष्पकमल दाहालको राजनीतिक अन्त्यको सुरुवात हो? दाहाल असफलताबाटै फर्किने नेता हुन्, तर यसपटकको संकट भिन्न छ। यसपटक उनी सत्ता गुमाएका होइनन्, प्रासंगिकता गुमाउँदैछन् र राजनीतिमा प्रासंगिकता गुम्नु सत्ताभन्दा पनि गहिरो पराजय हो। राजनीतिमा सत्ता गुमेपछि पुनः सत्ता प्राप्ति सम्भव हुन्छ, तर प्रासंगिकता गुमेपछि फर्किन गाह्रो पर्छ। अब दाहालको भविष्य एक निर्णयमा निर्भर छ। उनी फेरि समीकरणको खेल खेल्ने नेता बन्छन् कि इतिहासको एउटा अध्याय त राष्ट्रिय सभा चुनावपछि मात्र होइन, आसन्न प्रतिनिधि सभा निर्वाचनले अन्तिम रूपमा दिनेछ र समयले बताउनेछ यो दाहालको अन्त्य हो कि अन्तिम पुनरागमनको तयारी। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोस्। भिडियोमा एक लाइक र सेयर अवश्य गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोस्। हाम्रो फेसबुक पेज, टिकटक, एक्स र इन्स्टाग्राम पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।